Again welcome back to my YouTube channel Chamling 21 Vlogs। हजुर समक्ष फेरि आज नयाँ भिडियो नयाँ दिन लिएर आइसकेको छु है। र हजुरहरू अब म बजार जानु परेको छ। बजार चाहिँ किनभने मेरो आफ्नै शरीरको रोगको कतिवटा दबाईहरू सकेछ है। अनि मलाई चाहिँ यो सिधै भन्नु पऱ्यो, तपाईँहरूबाट कतिवटा मैले गाइडेन्सहरू पाउँछु, सजेसन पाउँछु है। मलाई चाहिँ त्यो फिस्टुलाले अलिक प्रब्लम थियो र मैले त्यो होमियोप्याथिक दबाई खाँदै थिएँ कि अस्ति अन्त मेरो 15-16 दिन चाहिँ यो दबाईहरू सकेको थियो दसैँ तिहारले गर्दाखेरि, त्यसले गर्दा त्यतिकै। अनि त्यो दबाईहरू नखाँदा चाहिँ मलाई फेरि अहिले अलिअलि प्रब्लम भएको छ र चाहिँ आज म लिनु जाँदैछु। अनि फेरि हजुरहरू घरमा चाहिँ पाहुना आउनेवाला छ अलिक टाढोबाटै, उहाँहरूलाई फेरि अब के कसो यहाँ छेउछेउ बजार दोकानतिर नपाउने चिजहरू माथि बजारबाट ल्याउनु पऱ्यो भनेर चाहिँ त्यो पनि है, पशुपति यात्रा सित्राको व्यापार भने जस्तो अब दुइटै काम हुने भनेर चाहिँ म चाहिँ अब निस्किनुलाई तयारी भएर यहाँ हजुर समक्ष अब उपस्थित भइसकेको छु। र अब यहाँ बस पर्खिरहेको छु। बसमा चाहिँ छिटो पनि सुविस्ता पनि, खिर्कीहरू पनि डामडुम, हावा लाग्दैन है। अरू कति गाडीमा अचानक चढ्यो भने चौतारा जस्तो हुन्छ, हावा खिर्कीबाट ब्याक साइडतिर पर्छ, हावा सिरिरेर आउँछ, चौतारामा बसे जस्तो क्या। त्यसले गर्दाखेरि चाहिँ अन्त अब म चाहिँ गाडी पर्खिरहेको छु। बिन्द हजुर म बजार आइसकेँ अनि होमियो डक्टरकोमा जाँदैछु, छ कि छैन तर यहाँ दिन्छु म सर्टकट। मर्निङ मर्निङ मर्निङ, नचिन्ने मान्छेले पनि मर्निङ भन्दैछ होइन। ओम नमः शिवाय, ओम नमः शिवाय, शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, शिवाय। ल बल्ल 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 डक्टरसँग झन्डै म कति 2 घन्टामा मेरो टर्न आयो। किन त्यहाँ चाहिँ किन ढिलो हुन्छ भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने त्यो जति नै बिमारीहरूले चाहिँ त्यो अरूको पनि प्रिस्क्रिप्सन लिएर आउँछ कि, अन्त अरूको पनि प्रिस्क्रिप्सन लिएर आएपछि चाहिँ देखाउँदाखेरि चाहिँ एकजनाले 4 जना 5 जनाको दबाई थाप्छ क्या, त्यसले गर्दा साह्रो ढिलो भयो। र यसरी आउँदा आउँदाखेरि म तपाईँलाई यहाँनिर सधैँ सेलरोटी पाउँदो रहेछ, यहाँ देखाउँछु ल। यहाँनिर चाहिँ हर दिन सेलरोटी, तातो तातो सेलरोटी बेच्छ। आमामामामा, कसरी गोटा हो एक फन्के सेलरोटी हेर्नु नि, कसरी गोटा हो? 10 रुपियाँ। आमा सधैँ पाउँछ है यहाँनिर। ल यो चाहिँ कहाँनिर हाम्रो स्ट्यान्ड, यो छेउमा मोटर स्ट्यान्ड छेउमा यहाँनिर सुपर मार्केट जाने बाटो छेउको। ल अब माथि जान्छु, त्यहाँ फेरि भेट्छु। म चाहिँ हिँडेर अत्तो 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 भएर चाहिँ यहाँ हार्डवेयर भाइकोमा आइसकेको छु। घुँडा दुख्ने मान्छे, पिनमा घाउ हुने मान्छेहरू चाहिँ त्यहाँ बस्नु सक्दैन, लास्टिङ गर्नु सक्दैन, घुँडा दुखेर यति साह्रो हुन्छ। बस्ने पनि टेबलको छ, काठको लामो चेयर, पाइल्स हुने फिस्टुला हुनेलाई साह्रो। एक त फेरि सिनियरलाई बुढाबुढीहरूलाई चान्स दिनुपर्छ बस्नु, हामीलाई त्यसो नौजवानै देख्छ होला हो, र पनि उठिदिन्छु। आमा म उभिएर हुरुक्कै फेरि हिँडेर आउँदाखेरि यहाँ हुरुक्कै। अब यहाँ भाइको एउटालाई, अब दाजुलाई त कति अब
5,500-6,000 रुपियाँ एउटालाई कन्सेसन हुन्छ नि त आफूलाई।
1900हरू जस्तो भेट्छ।
19।
ल अब यस्तै छ, बातचित पनि गर्दै गर्नु पऱ्यो यहाँ हिसाब किताबहरू है।
वृन्द रङ चिया भनिदिनु न दुध चिया भनिदिनुहोस् न।
ल दुध चाहिँ त्यो म खान्न, ब्ल्याक टी खान्छु म।
त्यही त, एउटा रङ एउटा दुध, एउटा रङ एउटा दुध सुन्नुहोस् न।
चिनी कम्ती भन ल भाइ, रङमा चिनीमा रङ कम्ती भन, ए रङमा चिनी कम्ती भन है भाइ। थाकिने हो, बिहान केही नखाएको फेरि हो, 7 बजी हिँडेको हो घरबाट।
के मगाइदिनु, के मगाइदिनु
अब यत्रो के अरे कति कति हजारसम्म किन्दा त अब एउटा होटेलै आज बुक गर्ला जस्तो छ त अन्त।
गर्दा हुन्छ भन्नुहोस् न तपाईँले।
खै अब खाने भए त गर्थेँ नि है, के गर्नु अब यस्तै छ अवस्था। हाँसी मजा गऱ्यो, दिलले गऱ्यो, जिन्दगी यति नै हो, भोलि भरे के हो भन्नु सक्दैन। बेलुका अहिले अस्ताको घाम, भोलि बिहान फेरि मिरमिरे घाम देख्नु भ्याउँछ भ्याउँदैन, अब के छ के छ अब। आमामामामामामामा अत्तो भयो अत्तो भयो। के तपाईँहरूलाई के पनि मैले त्यो खिचेर त देखाउनु सकिनँ है, अन्त बिजी पनि भयो, यता हतार क्यामेरा खिच्नु कि हिसाब किताब मिलाउनु कि के गर्नु हो।
हजुर।
बल्ल बल्ल गाडीमा पसिना खलखल, भोक पनि लाग्यो, अन्त खानेको अहिले छैन। अब यो एउटा 20 रुपियाँको घाँस खाएर म अगाउनु पऱ्यो, 20 रुपियाँको घाँस खानु पऱ्यो, अन्त अगाउँछु। अब यतिमा आज भोक टाटा मार्छु, आज भोकको टाटा मार्नु पऱ्यो, अब यति नै अब के गर्नु। र अब यस्तै छ, अब माथि गाडी सामान हालेको छ, अब तपाईँलाई एकैचोटि घरमा के चाहिँ आएको रहेछ त्यो देखाउनु पऱ्यो। अनि आज शनिबार भएर चाहिँ मैले फलामको चिजहरू चाहिँ किनिनँ है।
किन शनिबार चाहिँ शनिले गर्दा घरमा फलामहरू झाडुहरू नहाल्नु भन्छ नि त, त्यसले गर्दा किनिनँ। र अब एकैचोटि घरमा अब के चाहिँ आएको रहेछ माथि छप्परमा छ, घरमा पुगेपछि देख्नुहुन्छ तपाईँहरू। आइसके घर, तर मलाई साह्रो पार्यो, मुख पनि सुक्यो, भोक पनि लाग्यो। ल अब यो चाहिँ के हो पछि तपाईँहरूले देख्नुहुनेछ है। हल्कै छ है, हल्का त। सामानहरू ल्याएर पनि भित्र थाक्यो, मुख पनि ख्याप्पै भयो। अब भाइ चियाहरू खाऊ। बिचरा भाइ हाम्रो मिस्त्री भाइ चाहिँ पर्खिरहेको रहेछ, मैले भनेको थिएँ नि उसलाई अब सघाउनु भनेर कि ऊ नभएको आज मेरो पेदो काट्थ्यो फेरि। र अब भित्र जाने र आज अब खाना खान्छु के गर्छु है। त्यहाँ म तपाईँहरूलाई एकैचोटि भोलि भेट्छु ल हजुरहरू। आजलाई चाहिँ यति नै, किनभने भोलि चाहिँ फेरि बिजी नै हुने दिन छ। नमस्कार सम्पूर्ण फेरि मेरो युट्युब परिवारलाई है। आज चाहिँ म चाहिँ हिजोको भिडियोलाई फेरि कन्टिन्यू गर्दैछु। हिजो म बजार गएको थिएँ, के के गर्नु गएको छु, गर्नु गएको थिएँ, तपाईँले अहिले थाहा पाइहाल्नुभयो होइन। र आज चाहिँ म अब यो भिडियो फेरि दोस्रो दिनको भिडियोलाई कन्टिन्यू गर्दैछु। र सम्पूर्ण मेरो युट्युब परिवारलाई फेरि एकमुष्टमा गुड आफ्टरनुन भन्नु पऱ्यो आज चाहिँ है। अनि आज म किचनबाट अब यो भिडियो सुरुवात गर्दैछु है हजुरहरू। अनि म यहाँ के के बनाउँदैछु त्यो तपाईँहरूलाई एकछिन देखाउनेछु। अब विशेष कुरो चाहिँ अब यहाँनिर झमेला चाहिँ यहाँ यस्तोहरू हुँदैछ है, किन रहेछ भन्दा चाहिँ म तपाईँलाई मैले चाहिँ अघि पोलपाल गरेर राट्ट काटिरहेको छु मासु, मासु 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 मासु। यो चाहिँ यो के भन्छ इङ्ग्लिसमा डायमन्ड भन्छ नि यसलाई। हामीले के पो भन्छ, हामीले यसलाई हाम्रो भाषामा के भन्छ हौ, चाकपिनलाई के भन्छ, थुतिचाङ तेल ठेकिन भन्छ है। अन्त यहाँ विङ्सहरू नानीहरू आउँछ, विङ्सहरू यस्तोहरू छ, यस्तोहरू हुन्छ, यस्तोहरू यसरी नानीहरूसँग भन्छ छुकी थाङ कि के के भन्छ हौ, सुली बक्स हौ, सुली बक्स भन्नु पऱ्यो नि। र मैले यसरी यो अब सबै रेडी यो पोलेर एकदम रेडी गरेको छु यो। अनि यहाँ लसुनहरू यो बक्स चाहिँ यतातिर पाउँदैन नि त, अन्त यसले गर्दा यो टाउनमै जानुपर्छ हो। यता पाउने चाहिँ अब माछा, गोरुको मासु, सुँगुरको मासु र कुखुराहरू पाउँछ। अन्त यो बफहरू भन्ने कुरा चाहिँ अब पाउँदैन। अन्त मटन पनि मलाई पाएको जस्तो लाग्दैन, तर यो वान्स अ विक चाहिँ यहाँ बजारहरू लाग्दाखेरि ल्याउँछ लोकलहरू है। र यो बफहरू चाहिँ पाउँदैन यहाँ, त्यसले गर्दा म बजारै गएर चाहिँ लिएर आएको। तपाईँहरूलाई हिजो म यस्तो व्यस्त थिएँ, त्यसले गर्दा त्यो किनेको के सबै कुरो क्या वान टु वान चाहिँ मैले तपाईँहरूलाई अब फोटो क्याप्चर गर्नु सकिनँ। र अब यहाँनिर यसलाई चाहिँ मैले 1 घन्टा चाहिँ भयो होला यसलाई राखेको, अघि नै काटेर प्याज मात्रै हालेको थिइनँ, कतै प्याजहरूले बिगार्छ कि गरमले भनेर नि। त्यहाँदेखि अब ठक्कै यसलाई बसेको यो पछि अब सब्जीहरू हुन्छ होला आज बेलुकाको आइटम। उहाँहरू चाहिँ बेलुकाको डिनरको लागि आउनुहुन्छ अनि हल्ट पनि गर्नुहुन्छ है। र अब हेर्दै जानुहोस् के के बनाउँछु, को को आउँछ, कसो आउनेछ। ल हजुरहरू जोडिरहनुहोस् है, जाने नजाने पनि पकाइदिन्छु, अब के गर्नु। अनि यहाँ कुक उहाँले पनि सङ्केत दिनुहुँदैछ, म तयारी हुँदैछु तपाईँहरूको लागि, नसुताउनुहोस्, म एकदम तपाईँहरूको लागि प्रिपेयर हुँदैछ भनेर सिटी लाग्दैछ है। ल ल ल, तिमीलाई 6 सिटीमा चाहिँ तिमीलाई स्टप गरिदिन्छु। त्यहाँदेखि अब भर्खरै फोन पनि आएको थियो, भर्खर भर्खर अब आइपुग्नु आँट्यो होला उहाँहरू है। अब हेर्दै जानुपर्छ के गर्छ। म चाहिँ यति बनाइदिएको, श्रीमतीको जिम्मेवार छ फेरि चिकन बनाउने, वाचिपा बनाउने, के के बनाउने, मसलाहरू एभ्रिथिङ मैले रेडी गरिदिएँ र पकाउने चाहिँ उहाँको जिम्मा। चल चल चल, किन सुक्खा सुक्खा अलिअलि हल्का ग्रेभी त हाल्छ नै आइदियो। ल पकाउँदो रहेछ। ल ल ल ल, अब यहाँ भातहरू हुँदैछ अहिले वाचिपाको लागि। यहाँ बफ अघि पाकिसकेको छ, त्यो चाहिँ मैले लिएँ। यस्तो अन्धकार भएको छ कि हुनु चाहिँ अहिले चाहिँ तपाईँ हजुरहरू बेलुकी साँझको 5:30 मात्रै भएको छ हो। अनि मेरो गेस्टहरू चाहिँ आउने भनेको दिउँसो आइपुग्छु भनेको भरे त कुनै ढिलो हिँड्नु भएछ उहाँहरू, त्यसलाई आइपुगेको छैन। अहिले चाहिँ फोन गर्नुभएको थियो आउँदैछु भनेर हो। र बाटो यस्तो छ, हुनु चाहिँ पुरै सन्नाटा अँध्यारो, यो के भन्छ किराहरू के चे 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 कराउँदैछ, फटेङ्ग्राहरू है। तर समय चाहिँ खालि 5:30 मात्रै भएको छ।
अन्त घरकोहरू भित्रहरू सबजना अतालिरहेछ, कहाँ आइपुग्यो, किन फोन गर्दैन भनेर, के भनेर कसो भनेर। म चाहिँ अन्त बाहिर बसिरहेको छु एकछिन, अब त्यो यो दिमागले एकछिन रेस्ट दिनु लागि। ला भित्र मैले सब्जी पकाएको थिएँ, डर छ मार्छ मेरो अहिले सब्जी चलाउनु पर्छ लागि। फेरि लुगा फाटेर सबै रेडी गरिदिनु पऱ्यो है। अघि हाम्रो श्रीमतीले मिलाइदिन्छ, मिलाइदिए भने हो, के के मिलाएको नि लुगाहरू भइसक्यो। ए ब्ल्याङ्केट सब निकालेछ, ब्ल्याङ्केट सिरान सबै फ्याँकेर बाथरुम पनि सफै होला यस्तो छ। अब गेस्टलाई कोही गेस्ट यता कोही गेस्ट भित्र हो, कता कता छ कतिजना चाहिँ आउँछ। अब बल्ल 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 आइपुग्यो भने पर गाडी गेटमा गाडी घुमाउँदैछ हो। अनि म चाहिँ अब आउने बित्तिकै उहाँहरूले के खान्छ, अब तातो चिया त खान्छै खान्छ हो। अन्त चियाहरू रेडी गर्दैछ। हाम्रो चाहिँ अब जाडोले गर्दाखेरि ओछ्यानमा कुरमा फर्किसक्यो, कुरमा गइसक्यो, आफ्नो आफ्नो गुँडमा पसिसक्यो। म चिया पर्खिरहेको छु। हुनु चाहिँ खानापिना सबै रेडी भयो, श्रीमतीले सबै बनायो। मैले चाहिँ एउटा सब्जी र एउटा अघि बफ मिट बनाइदिएको, अरू सबै बुढीले बनाएको। र अब चिया ततिँदैछ हो। फेरि हाम्रो श्रीमती अलिकति अब बिसन्चो नै छ नि त कति कुरोले, अन्त बेसी यसरी बाहिर जाडोमा बसिरहनु सक्दैन। आमा पनि त्यही हो। हो यसकीमा म मात्रै रहेछु नि खास केटा त। र अब चिया बनाउँदैछु, अब देखाउँछु ल तपाईँहरूलाई। आइपुग्यो क्या हो, ए हो त रहेछ। ए बल्ल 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 आइपुग्यो है, बल्ल बल्ल आइपुग्यो। ओइ शैली, त्यहाँ मान्छेलाई टोक्लास त्यहाँ गर, नमस्ते गर, ढोक गर, सेवा गर, हावा गर, त्यहाँ टोक्लास पछाडि ओडो। ल आएछ आएछ, लु खै अब कोपालाई के गर्छ कुनि, ढोक्छ कि के गर्छ। नमस्ते होइन हौ, ल ढोक्नु पऱ्यो नि हौ। ऊ छुच्ची केटी आएछ। ल ल ल, ऊ छुच्ची छुच्ची
Don, lady Don, lady Don, lady Don, Don हो नि त,
खै भेनलाई
डन हो नि, डन
छुच्ची आएछ। खै कराएको आज त कराउँदैन त
डन डन अहिले एकछिन डन
अहिले हो, पुरा कराउँछ है।
बुइ डन हो नि है,
मामा हड्डी खान्छ अन्त यत्रो नानीले हड्डी खान्छ।
डन आम्मा आम्मा खाएको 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 चिप्स।
ल ल ल भोलि हेर्नु नि अब झन् कस्तो चाहिँ होला। ल खै नर्दैन सुषमाहरू। यहाँ त अघि एक चरण जोगीहरू सङ्खलाहरू पनि गइसक्यो, केटी लगाएको जोगीहरू आएर गइसक्यो नि। यहाँ त एक ग्रुप त जोगीहरू शङ्ख फुकेर पनि गइसक्यो।
कहाँ छ अहिले टोइलेट?
को
बाथरुम वासरुम परै।
ए यता जानु नि हाम्रोपट्टि, यता यता हाम्रोपट्टि
अब जुत्ता लगाउनु।
अब फेरि फेरि कहाँ जाने होइन, त्यहाँ जाने।
खोल्नु नि त्यहाँ त। ओ ओ ओ कता जाने कता जाने कता जाने? आमामामामा चिनेन अहिले, मलाई चिनेको छैन अहिले, चिनेको छैन अहिले। दुध बुबु खाँदाखेरि मात्रै चिन्छ होला। ओ दिदी यहाँ फेरि हो, दिदी खै हो?
आइबोला
दिदीले नाम बताउनु हौ यसो जोडले जोडले यता भन्नु।
आइबोला आइबोला आइबोला। ओ बोजू
ओ
ओ बोजू बोजू।
ल ल ल मेरो भाइ मेरो जापानिज मान्छे आइपुगेछ। फोन गर्दा पनि उठाउँदैन। हिजो मेसेन्जरमा फोन मेसेज गरेँ त्यो पनि छैन।
कस्तो मेरोमा त आएको छैन है।
किन आएन?
छैन हामी त।
ल ल ल गऱ्यो अघि ढोक्यो, कोकुलाई ढोक्यो।
खै हो देख्छु।
ए ए ए उसले ढोक्छ नि अहिले त।
ढोक्यो। भइसक्यो है। अघि मलाई आउनु बित्तिकै मामा उतानिर चाहिँ छिटो उयो गर्नु न, फिल्म गर्दै गरेको हुन्छ। They will start filming भन्दै थियो अघि।
ल ओ मेरो के हो स्या स्या भइरहेछ? के भयो के भयो? स्या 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 भयो खै त मामालाई।
ओके हेर्नु
ल ल ल मै भित्र बिन्छु चाहिँ ल भित्र।
लै।
ल अब हाम्रो हजुरहरू हाम्रो पाहुना चाहिँ होइन, मेरो दिदी भेनाहरू भान्जीहरू आइसक्नु भएको छ। यस्तै छ पर्खिँदा पर्खिँदा अहिले चाहिँ रात छिट्टो पर्छ नि त, झमक्कै रात पर्छ कि, त्यसले गर्दा कता कता टाइम गएको जस्तो कि। ल अब एकछिन भेट्छ, म दिन्छु ल।
तातो तातो चियाहरू पिइसक्नुभयो अनि केही घन्टा आराम गरिसकेपछि अब उहाँहरूलाई साँझको यो अब डिनर खानाहरू लिनुहुँदैछ। सबैजना ठुलो सानो सबैजना है एकदम व्यस्त मस्त हुनुहुन्छ है हजुरहरू।
कुकरमै दिएकै अर्ग्यानिक एकदम तात तातो, बाहिर निकाल्ने चिसो भइहाल्छ हो।
पिरो खाँदैन नानी, पेस्ट खाने नि। ए हामी पिरो खाँदैन।
सोध्नुपर्छ कस्तो भएछ अब खानाहरू, यसो
मिठो
मिठो भयो है
मिठो भयो, मिठो भयो, बेसी भयो।
हो कि नखाएको यिनीहरू?
अँ खायो बेसी भयो। हड्डी हड्डी
अन्त हड्डीमा आएको त अघि आफैले।
होइन हौ, मासु त सबै खाएँ कि मासु सब्जी मात्रै छोडेको।
ए स्किन उसको पनि जिब्रै कडा रहेछ, सब्जी फ्याँक्ने मासु खाने।
सब्जी खाँदिनँ नि त म, मासु मात्रै।
ल ल ल, अब यस्तै छ हजुरहरू। अब दिदी भेना भाना मान्छेहरू आएको छ, पाहुनाहरू हो।
मैले देखेन त।
ल गुड मर्निङ हजुर सबैलाई। म त हिजो यति साह्रो थाकेँ कि यति साह्रो थाकेँ कि अब बिजी त भयो हो, त्यसले गर्दा भिडियो एन्ड पनि गर्नु पाएन कि। अन्त उहाँहरू पनि अब आएर निकै बातचितहरू गर्दा के गर्दाखेरि त्यति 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 त्यो कति कुराहरू अब पर्सनल कुराहरू हुन्छ, त्यो कुराहरू अब हजुर समयसम्म ल्याउनु भएन है। यसरी अन्त खानासिना खाएर झन्डै 9:30 भएको थियो होला, 10 बजे थियो होला हौ। यसरी त्यहाँदेखि त्यतिकै भयो। त्यहाँ चाहिँ अहिले मैले यो त्यही भिडियोलाई फेरि जोड्दैछु र हेर्नुहोस् न सबैले चिया दिए। अब दिदीहरू बुढिया नै अब उठिसकेको छ, सबैजना उठ्यो, म पनि अन्त पाहुनाहरूलाई चिया दिउँ भनेर खोज्दैछु, कहाँ गयो दिदी, फेरि दिदी फेरि फुल देखेर मक्खै भइसक्यो, मक्खै भइसक्यो। उयोहरू चाहिँ छैन हौ। यो बित्था बित्थाको फुलहरू फुलिरहेछ, बित्था बित्थाको फुलहरू फुलिरहेछ। यो पम्पममा यो चाहिँ अलिक भेराइटी राम्रो छ यिनीहरू। यो चाहिँ फेरि एउटै हाँगामा कतिवटा आउँदो रहेछ है, झन्डै 25-26वटा कोपी लाग्यो यसको चाहिँ। यो त्यसै भुइँमा उम्रेको हेर्नुहोस्, भुइँतिर उम्रेको क्या। अन्त आउँछ यसरी। अब के गर्नु, उखालेर फ्याँक्नु पनि माया लाग्छ, लु फुल है भनेर त्यहाँदेखि चाहिँ मैले छोडिदिएको यिनीहरूलाई पनि। उनीहरू यसो घुमाएर चाहिँ म तपाईँलाई यहाँ सट्ट ल्याउनु पऱ्यो। यो चाहिँ अलिकति अर्थ भयो यो भेराइटी चाहिँ। अन्त मैले यसलाई छुट्याइराखेको यहाँनिर क्या अलिकति। अरू चाहिँ सबै मास दिने हो, सबै मास दिने। यो पनि हेरिटेजै हो, 100 इयर्स ओल्ड कि। अन्त मुनि चाहिँ मक्के छ। अब मिस्त्री ल्याएर चाहिँ तल काठ चाहिँ त्यस्तो बनायो, अरू चाहिँ राम्रै छ। यसलाई बनाउनु पर्ने छ, किन्यो भने कति पर्छ होइन। यो चाहिँ अझै यिनीहरू यो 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 दुईवटा भेराइटी फुलेको छैन, यो फुलेको छैन, यो फुलेको छैन, यो त कोरियन हो। अनि यो दुईवटा अस्ति फुलिसक्यो, देखायो नि तपाईँहरूलाई है, राम्रो छ। यो चाहिँ कुकुरको भाँडा लाता लागेको मैले। अब उता जाउँ अब। अन्त एउटा बनमारा तपाईँहरूलाई देखाउँछु ल, लान्टाना कमारा बोटानिकल नेम। यहाँ हेर्नुहोस् न कस्तो कलरको हुन्छ है। पहिला हामीले यसको चाहिँ सानो सानो एउटा बाँसको के सानो सानो बन्दुक बनाएर यो पटपटे पड्काउँथ्यो नि बनमाराको दाना। तपाईँले कसले पड्काउनु भएको छ कुन। यसरी फुलहरू फुलिरहेको छ, मुनितिर एजिलियाहरू पनि फुलिरहेको छ। यसरी यहाँ एप्पलको बोट छ, बिहानै सिड निहुराइरहेको छ। यसरी यिनीहरू चाहिँ सबै मास्ने। यो पनि भेराइटी त राम्रै छ हेर्नुहोस् नि, यसको यो पनि राम्रै छ हो। अब यहाँ गएर चाहिँ अन्त फुल नरोप्नेहरूलाई फुल देख्दा त के वास्तै हुँदैन कतिलाई त। यो चाहिँ अलिकति भेराइटी अर्कै छ है, तर मैले हो नि कति 250 पट गरेर किनेको, तर फ्याङ्ल्याङ्गै फुल्दा छ। थुप्रो फुल्यो भने चाहिँ राम्रो देख्छ होला क्या। आज अस्तिको यो पुरा हुरी बतासा पानीले सबै भचाइदिएर केही छैन केही छैन। यो भेराइटी राम्रो छ, यो गुजुमुजे स्टाइलमा क्या, उहिलेको गुजुमुजे स्टाइलमा सबै हरायो नि हो यो गुजुमुजे भन्नेहरू त क्या पहिलाको। यसरी चाहिँ आज मैले तपाईँलाई बिहानै फुलको दर्शन गराएको। यो पनि सबै मासी दिने यिनीहरू मन परेन मलाई यो भेराइटीहरू। यो पनि सबै अस्ति पानी हुरी बतासले लडाइदियो, सबै। अनि यो चाहिँ अर्कै डिफ्रेन्ट भेराइटी हो यो चाहिँ होइन। यो त प्रायःको घरमा प्रायःको यो भिडियोमा हालिरहेको हुन्छ। यो इन्सिग्निफेरनम भन्छ। हेर्नुहोस् न भुइँतिर पनि लडिरहेछ, फुलिरहेछ फुलहरू। यो चाहिँ वाइल्ड हो। यसलाई चाहिँ मैले यसरी बाँसमा के अरे यो दाउरामा हालेको क्या, काठको ठुटामा जुनमा थियो त्यही भाँचेर काटेर यसरी तार लगाएर चाहिँ झुन्डाइदिएको। अनि यो चाहिँ मस्टेरै हुनु चाहिँ यो कान्छिरा क्या। अब सट्ट तपाईँलाई देखाउँदै जाउँ है त। ए हेर्नुहोस् त सुनसान छ, किन भन्नुहोस् न, सबैजनालाई ब्रेकफास्टहरू खाइसकेर अहिले सबैजना अब तयारी हुन थाल्यो, जानु चाहिँ भएको छैन। यो नानीको यहाँ फेरि छोड्छ यिनीहरूले पनि अतालेर के। अनि म मान्छे चाहिँ चिया पनि खाँदै गरेछु, आफू चिया पनि खानु पाएको छुइनँ। ल ऊ अर्को छिट्टो नानी, गरम हुन्छ अहिले, नल्याइदियो।
यो त मोटो हुन्छ होला है।
दिउँसो अहिले गरम हुन्छ, बेलुका मात्रै त्यो, बजारमा त गरम हुन्छ। हाई हाई सुत्ने आस्याला दिदीले हावा गर्छ अब, दिदी हावा गर। ऊ दिदीले हावा गर। खै तिमीले हावा गर, हावा गर, हावा खै हावा। ए एकछिन मुड चेन्ज भएछ केटीको। को को लु हावा गर न अन्त टिभी मारौँ ल, ल टिभी मार्ने। ओ मम्मीले के भन्दैछ, मम्मीले के भन्दैछ, मम्मी के भन्दैछ, मम्मी पनि भुङसुङ्ग पो छ त के हो? आमामामामा अचम्म त स्टाइल कि नभ्याएको हो है। ल हाई आउँदो रहेछ, अब हाई आउँदो रहेछ, तिमीलाई चिमी गर्छ होला।
बेसी भयो, बेसी भयो।
ल खै बाई बाई, खै बाई, खै बाई। आमामामामा कति पुग्यो नानी त? कति महिना?
एक वर्ष।
एक वर्ष, एक वर्ष नानी हो।
आउँछ 15।
अब सुत्ने रहेछ, नाकहरू कानहरू चुलाउँदैछ, सुत्ने रहेछ, अब चिम्मा गर्ने रहेछ।
हँसिलो चाहिँ एकदमै हँसिलो।
आ बाई बाई। ल ल ल
जान्छ भने थाहा पाइगयो।
स्किमा
चप्पलहरू हाल्यो।
By by.
By थोती बोजू बाई
पुरै बोल्नु खोजिरहेको छ।
बाई।
अब माथि माको बाबाको कानमा बसेर बोल्छ।
ल बाई। अब महाकाल डाँडा बाबाको दर्शन गर्नु जानुहुने नानीहरू आशीर्वाद लिने हो, आशीर्वाद लिने, लु आशीर्वाद लिने मेरो भान्जीहरू जाने भयो।
हाई। लु लु हुन्छ निस्क्यो।
ल ल
आउनु न ल माइजू माथि।
ल ल ल बाई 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 बाई। ल आशीर्वाद।
खै जीवा गर्नु जीवा।
ल ल ल ल ल हावा खै हावा।
खै नमस्ते गर्नु। ओम गर्नु ओम।
ल ल ल
सब जानु पऱ्यो राई
आउनुहोस् ल उयसमा डिसेम्बरमा आउनु।
ल ओके ल ल अब ल ल बिहान अब चाहिँ
के गर्ने के गर्ने?
आमा चिन्दो रहेछ उसले
चिन्दो रहेछ तानेको।
मेरो बोजूको भनेर है।
दिए ल पछि त
यसकी मासुलको नानीहरू अचम्म छ, नानी पनि अचम्मै छ त।
ल ल ल माथिदेखि तलसम्म घर छ उसले हेर्नुहोस्।
Bye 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 bye
by. म यहीँ बस्नु। हाँस्दाखेरि त कम्ती उज्यालो देख्दैन।
ल अब जाने हो दिदी बिहान मानिसहरू। म अगाडि सबैजना अगाडि बसेको छ। यो पखेटा चाहिँ खुल्लै राखेर बिचरा पखेटा खुल्लै रहेछ। ल अगाडि जाऊ अरे मानिस, अगाडि जाऊ।
म एकछिन बाहिर गएर
ल गीत ल नाचे खै, नाचेको नाचे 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 ल नाच नाच नाच। हजुरहरू अब सबैजना अब ल महाकाल बाबाले सधैँ रक्षा गरौँ तपाईँ हामी सबैलाई। बाई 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 बाई। सुत्ने रहेछ, आइ काट्दैछ। बाई बाई रिक्सुम। ल ल Bye bye.
Bye bye गर्दै, बाई बाई गर्दै हामी गएको, बाई बाई, टाटा।
ल ल नदेनहरू राम्रोसँग जाऊ दिदी बहिनी। ल ल ल ल ल बाई बाई, ल बाई बाई, ल बाई,
पछि मिलाएर सँगै आउनुहोस् न।
ल ल ल ल हजुर हुन्छ हुन्छ अँ हुन्छ ल ल ल सेफ जर्नी ल भगवान् ल बाई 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 ल ल
बोजूलाई पनि लिएर आउनु। Bye bye.
ल हजुरहरू अब गेस्टहरू पनि गइसक्नुभयो। म चाहिँ अब पर गेट थुन्नु जान्छु। फेरि टुरिस्टहरू पस्छ भित्र, दिक्लाउँछ, फुलहरू टिपिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब र आजको मेरो भिडियो चाहिँ अब यतिमै एन्ड गर्नु पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो? लटर पटर लटर पटर लटर पटर गर्दा पनि एउटा ब्लग बनाएँ। त्यसले गर्दाखेरि तपाईँलाई कस्तो मन पर्यो लाइक सेयर कमेन्ट चाहिँ गर्नुहोस्। अनि नयाँ जतिले चाहिँ अझै पनि मलाई सपोर्ट गर्नुभएको छैन भने प्लिज सपोर्ट गरिदिनुहोस् भन्दै, सब्सक्राइब गरिदिनुहोस्, तपाईँले माया दिनुहोस् भन्दै हस् त आजलाई यति नै हो। गोर्खे सलाम।